तर यो तपाईँको भकुण्डे भेसीको घटना चाहिँ एउटा नियोजित चाहिँ तपाईँको के भन्दा प्लानेट जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो प्रहरीलाई फसाउनको लागि।
फसाउने परिस्थितिमा गरे किन म त्यहाँ त्यो सोधपुछको कुराहरू गर्दाखेरि।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ विशेष संवादको लागि। आज हामीसँग पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
आज भकुण्डे बेसीको प्रहरी चौकीबाट अर्थात् त्यहाँबाट प्रहरीको जुन खालको भिडियो आयो, यसले सिङ्गो सङ्गठनमाथि नै प्रश्न उठाएको अवस्था छ। के हो नेपाल प्रहरीको गतिविधिप्रति तपाईँ त पूर्व प्रहरी भइसक्नु भएको हिसाबले यस्तो गतिविधिप्रति के छ तपाईँको धारणा?
मूलत यो भिडियो सम्बन्धमा मैले पनि हेरेँ, तथापि चाहिँ अब एउटा सङ्गठनकै रूपमा हेर्ने हो भने त्यो अत्यन्त दुःखद परिस्थिति पनि हो नि। यसबाट चाहिँ समाजले चाहिँ के भन्दा नकारात्मक चाहिँ प्रहरीप्रति चाहिँ हेर्ने दृष्टिकोणमा पनि नकारात्मक परिस्थिति जन्मिने अवस्था पक्कै पनि हो। तथापि चाहिँ के त भन्दा अब एकाध दुई प्रहरीबाट यस्ता घटनाहरू घटे भन्दैमा अब तपाईँको त सङ्गठन पुरै सङ्गठन नै के भन्दा बदनाम गर्ने परिस्थिति बन्दैन। किन लाखौँको चाहिँ अब सदस्य सङ्ख्या रहेको सङ्गठन हो यो प्रहरी सङ्गठन भनेको चाहिँ देशको आन्तरिक सुरक्षा कवच पनि हो। जनताको अमन चयन, शान्ति सुरक्षा, जीवधनको सुरक्षा, कानुनलाई कानुनी कारवाही, कार्यान्वयन यावत कुराहरूमा प्रहरी सबल र सक्षम पनि छ र नेपाल प्रहरी चाहिँ विश्वकै तुलनामा चाहिँ एउटा चाहिँ उदाहरणीय रूपमा प्रस्तुत गरेको अवस्था पनि हो। तथापि यदाकदा यस्ता घटनाहरू चाहिँ अब नभएका चाहिँ होइनन्, त्यो हुन्छन्, तर एक दुईवटा घटनाले गर्दा सिङ्गो सङ्गठनले नै बदनाम गर्ने कुरो चाहिँ आउँदैन। तर यो तपाईँको भकुण्डे भेसीको घटना चाहिँ एउटा नियोजित चाहिँ तपाईँको के भन्दा प्लानेट जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो प्रहरीलाई फसाउनको लागि।
फसाउने परिस्थितिमा गरे किन म त्यहाँ त्यो सोधपुछको कुराहरू गर्दाखेरि अब त्यहाँ सायद प्रहरी हुन् वा सञ्चारक कर्मी हुन् त मलाई थाहा भएन, त त्यो घटनास्थल प्रकृति र त्यहाँको चाहिँ वास्तविकतालाई अलिकति मैले निहालेर हेर्दाखेरि यो घटना सुनियोजित र चाहिँ के भन्दा त्यो सही हिसाबलाई फसाउनको लागि रचिएको चाहिँ षड्यन्त्रको रूपमा मैले चाहिँ विश्लेषण गर्ने गरेको छु। हेर्नुहोस्, तथापि बचाउ गर्न खोजेको चाहिँ होइन, गल्ती गर्नेलाई कारवाही हुनुपर्छ।
उहाँ त
अथवा यहाँ के छ भन्दा स्वेच्छाचारीको अब लिभ इन टुगेदरका कुराहरू छन्, स्वेच्छाका कुराहरू छन्, त्यहाँ कोही बलात्कार गर्न गएको अवस्था छैन। अब महिलाले अब स्वैच्छिक चाहिँ अब यौन सम्पर्कका कुराहरू, शारीरिक सम्पर्कका छन् भने आपत्ति किन भन्ने कुराहरू पनि हुन्। तथापि यसले समाजलाई चाहिँ के भन्छ एउटा अधोगतिमा लाने हुनाले यो तरिका पनि नेपाली समाजमा पर्दैन, त्यो हुनाले दण्डित हुने अवस्था पनि आएको अवस्था पनि हो। तथापि यो भकुण्डे बेसीको घटनाले लिएर सिङ्गो सङ्गठनलाई नै प्रहरी नै यस्तो भन्नु चाहिँ सर मिल्दैन। तथापि चाहिँ के भन्दा यो घटना चाहिँ के भन्दा सहमतिको पार्ट एकातिर छ भने यो सहमतिको साथसाथै एउटा सुनियोजित चाहिँ षड्यन्त्रको शिकार चाहिँ त्यो गणेश श्रेष्ठ जस्तो लाग्छ मलाई, सही हिसाब हो कि परेको हो कि जस्तो मलाई लाग्छ।
अब उहाँलाई कस्तो कारवाही होला यदि साँच्चीकै यो भोलि सुनियोजित ढङ्गबाट नभइकन प्रहरी जो प्रहरी यति बेला पक्राउ पर्नु भएको छ नि, उहाँ दोषी भएको खण्डमा के सजाय हुन्छ?
हेर्नुहोस्, दोषी दुईवटा कुरा हुन्छ, इन्भेस्टिगेसनका पाटाहरू धेरै छन्। हेर्नुहोस्, अब ती महिलाहरू अथवा स्वेच्छाले चाहिँ नि सहवासको लागि चाहिँ तयार भएको अवस्था हो, वा चाहिँ कुनै चाहिँ त अब सही हिसाबले त कुनै परिबन्धमा, दबावमा, प्रभावमा होइन पारेको अवस्था हो, स्वैच्छिक अवस्था हो या दबावमा पारेको अवस्था हो, वा चाहिँ उनीहरूको चाहिँ यो पहिलो अवस्था हो या पटक पटक अवस्था हो, वा चाहिँ के भन्दा अब ती महिलाको पनि अब चाहिँ सार्वजनिक भएको अवस्थामा अब त्यो वैवाहिक जीवनमा चाहिँ अब व्यवस्थापन गर्ने अवस्था पनि विद्यमान रहन्छ जस्तो मलाई पनि लाग्छ। तर इन्भेस्टिगेसनका पाटा धेरै छन्, त्यो पाटाले कुन पाटो मैले भने तिन चारवटा पाटामध्ये कुन पाटा हो, जबरजस्तीको पाटो हो, बाध्यताको पाटो हो भने बाध्यताको पाटो हो भने त बलात्कारको मुद्दा समेत प्रभावित हुन जान्छ। हेर्नुहोस्, स्वेच्छाको पाटो भने अब त्यो ती महिलाले पनि बयान दिलिन्, उनको चाहिँ रिलेसनको पाटो के थियो त्यो कुराहरू के भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नु जरुरी छ। स्वैच्छिक चाहिँ के सहवासका कुराहरू चाहिँ लेखिएका कुराहरू आए। र अर्को कुरो के त भन्दा त्यो चाहिँ सही हिसाबलाई चाहिँ एउटा सुनियोजित तरिकाले फसाउन चाहिँ गरिएको षड्यन्त्र र योजनाबद्ध परिस्थिति हो भन्ने चाहिँ मेरो आत्माले ठम्माइ ठहर्यो। इन्भेस्टिगेसनले बताउला, तर तथापि चाहिँ के भन्दा कारवाही भन्दा पनि अब चाहिँ एउटा राष्ट्र सेवकले यो चाहिँ जुन काम परिस्थिति देखियो त्यो समाज, देश, संस्कृति, परिस्थिति र सङ्गठनिक रूपमा चाहिँ गैर कानुनी क्रियाकलाप हो, उहाँलाई कारवाही चाहिँ पक्कै पनि हुन्छ। हेर्नुहोस्,
प्रहरीको जीवन भनेको कस्तो हुन्छ? वर्दी लगाउँदा मात्रै कानुनी मान्नुपर्ने, मान्यता मान्नुपर्ने, संस्थाको आचार संहिता मान्नुपर्ने हो कि वर्दी खोलिसकेपछि पनि उनीहरू कहाँ जान्छ, के खान्छ, कति बेला जान्छ भन्ने कुरामा पनि प्रहरी सङ्गठनको निगरानीमा रहन्छ?
निगरानी यस्तो हुन्छ। हेर्नुहोस्, प्रहरीले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब अवकाश ससम्मान पेन्सन होल्डर ससम्मान अवकाश पाएको छ भने त्यो बाचुन्जेलसम्म प्रहरीकै त अर्ध चाहिँ नि कर्तव्य दायित्व रहेकै हुन्छ। हेर्नुहोस्, प्रहरीले गर्ने भूमिकामा उसले पनि के भन्छ राज्यको नुन खाएको हुनाले प्रहरीकै रूपमा चाहिँ अगाडि बढेर चाहिँ गर्नुपर्छ, गर्ने कुराहरू हुन्छन्। समाजमा शान्ति सुरक्षा अमन चयन सूचना कलेक्सन, प्रहरीमा प्रति चाहिँ समन्वय सकारात्मक सहयोग समन्वयात्मक भूमिका यावत कुराहरू रहन्छन्। तथापि चाहिँ के भन्दा सिभिलमा तपाईँको के भन्दा आउट अफ the ड्युटीमा रहेको भन्दा उसलाई के भन्दा व्यक्तिगत रूपमा स्वतन्त्र भएर चाहिँ आफ्नो घुमफिर दायाँ बायाँ होइन भेटघाट यावत कुरा गर्ने पाउने अधिकार छ, त्यसमा निगरानी त हुँदैन। तर सिभिलमा भए तापनि चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिन चाहिँ प्रहरीलाई मिल्दैन। हेर्नुहोस्,
अनि प्रहरीले कुनै युवतीसँग बस्नै नपाउने, होटल जानै नपाउने हो भनेर पनि प्रश्न गरिरहेको अवस्था छ नि अहिले।
अनि यस्तो छ, प्रहरी चाहिँ नि होइन, प्रहरी पनि के भन्दाखेरि अब तपाईँको नेपाली समाजको एउटा नेपाली नागरिक न हो होइन। अब एउटा चाहिँ प्रहरीको पोसाकमा हुँदाखेरि उसलाई सर्टेन चाहिँ कानुन नियम विधिले बाँधेको हुन्छ भने उसलाई पनि उसको पनि स्वतन्त्रता छ, स्वतन्त्रताको रूपमा चाहिँ व्यभिचार गर्नु त पाइएन है। अब कोहीसम्म घुम्ने, अब घुमफिर गर्ने, यावत जावत गर्ने, साथीहरू चाहे गर्लफ्रेन्ड हो चाहे बोयफ्रेन्ड हो, साथीसँग भेटघाट गर्ने यावत कुरा त उसले पाउने अधिकार हो। तर रहेको कुरा के भन्दा अब यौन सम्पर्कका कुराहरूलाई यसरी चाहिँ नि अब खुलेआम देखिने अवस्थाले के हुन्छ भन्दा यो प्रहरीबाट यस्तो हुन्छ भन्दा समाजमा त्यो दृष्टिकोण फरक हुन जाने कुराहरू। तर स्वतन्त्रताको अधिकार त प्रहरीलाई पनि छ नि। तर स्वतन्त्रता छ भनेर गैर कानुनी चिजलाई मेरो स्वतन्त्रता हो भनेर चाहिँ अङ्गीकार गर्नु चाहिँ गैर कानुनी रूपमा ठहर छ। हेर्नुहोस् त्यो कुराहरू
अब हिजो हामी सामाजिक सञ्जालतिर देख्थ्यौँ क्या, नेपाल प्रहरीले चाहिँ होटलमा छापा मार्यो, यतिजना पक्राउ पर्यो, युवा युवती यतिजना पक्राउ पर्यो भन्ने समाचारले ओहो हाम्रो समाज बिग्रेछ कि भन्ने खालको मानसिकता हुन्थ्यो। तर यति बेला त प्रहरी आफै पक्राउ परेको छ, प्रहरीलाई प्रहरीले नै पक्राउ गरेको अवस्था छ नि त। भनेपछि अब गल्ती कसको त? हिजो पक्राउ पर्नेहरू हो कि अर्थात् सिकाएको पाठ यति बेला हिजो युवा युवतीको पाठ चाहिँ यति बेला प्रहरीले सिकिरहेको हो?
होइन। तपाईँले पटक पटक हेर्नु भएको छ, ठमेलबाट चाहिँ विदेशी महिलाहरू 26 जना पक्राउ भए, फलानु चाहिँ होटलबाट यति चाहिँ महिलाहरू पक्राउ भए होइन, यावत कुराहरू हामीले सुन्दै आएका छौँ। बालाजु बस पार्कबाट यति पक्राउ भए होइन। त्यो के भन्दा यो चाहिँ गैर चाहिँ कानुनी चाहिँ यौन धन्दाको परिस्थितिलाई चाहिँ राज्यको कानुनले निषेध गरेका छ। त्यो निषेध गरेको अवस्थामा चाहिँ के हुन्छ भन्दा प्रहरीले प्रहरीलाई पक्राएको छ भने त कानुन त प्रहरीलाई चाहिँ छुट त रहन्छ नि त। प्रहरीले प्रहरीलाई भनौँ पक्राउ गरेको छ भने त्यो त कानुन त समानताको चाहिँ समानुपातको कानुनको त प्रत्याभूति भयो नि त। त्यसले गर्दा प्रहरीले पनि गल्ती गर्छ भने छुट चाहिँ हुँदैन। अब पक्राउ गर्नुको पछाडिको उद्देश्य र चाहिँ कारण कज अफ चाहिँ के भन्दा इन्सिडेन्ट होइन, यो यसको कारक तत्त्व नियोजित सुनियोजित अब अल अफ सर्टेन बाध्यात्मक स्वेच्छाको परिस्थिति यावत कुरा हो त्यो इन्भेस्टिगेसनले बताउला। तथापि चाहिँ के भन्दा प्रहरीले एउटा प्रहरी भनेको सुरक्षात्मक अभिभावक भएको हुनाले यस्ता कुराहरूमा प्रहरी सजग, सतर्क र निर्विवादित हुनुपर्छ। प्रहरी सङ्गठनको मर्यादा सबै चाहिँ सदस्यले राख्नुपर्छ। किन भन्दा एउटा प्रहरीको गलत कामले गर्दा समाजमा चाहिँ सिङ्गो सङ्गठनको पनि आँच आएको अवस्थालाई मध्यनजर राख्नुपर्छ। यो घटनाबाट चाहिँ प्रहरी सङ्गठनका सदस्यहरूले पनि सिकुन् र अझै काउन्सिलिङ गर्ने क्रममा प्रहरी नेतृत्व पनि के भन्दा अगाडि बढोस् भन्ने यो घटनाले चाहिँ सबैलाई चाहिँ एउटा मर्मभेदी सन्देश दिएको पक्कै पनि हो।
अब प्रहरीले अपराधीहरूलाई पक्राउ गर्यो भने उहाँहरूको गोप्यता राखिन्छ, सँगसँगै आँखामा पनि पट्टी बाँधेको अवस्था हुन्छ। तर अहिले उहाँको जो पक्राउ पर्नु भएको छ उहाँको चाहिँ पुरै फोटो भिडियो नै प्रष्ट देख्ने रूपमा, युवतीसँग पनि देखिने रूपमा भिडियोहरू बाहिर आइरहेको छ नि, यसले चाहिँ के जनाउँछ? अर्थात् यो अपराध हो कि होइन?
यो चाहिँ के छ भन्दा कानुनमा के छ भन्दाखेरि तपाईँको अब चाहिँ जघन्य अपराधमा पक्राउ भएका अपराधकर्मीहरूको पनि आँखा छोप्ने अथवा नदेखाउने, पट्टी लगाएर चाहिँ प्रस्तुत गर्ने एउटा कानुनी विधि विधान सिस्टम परिस्थिति छ भने र प्रहरी अधिकृतको जुनियर अधिकृतको रूपमा रहेको प्रहरी र चाहिँ महिलालाई त्यो प्रकारको चाहिँ के भन्दा होटलमा को के यहाँ त्यहाँ त इन्ट्रोगेसन भएको छ नि, त्यही नै के छ भन्दाखेरि त्यो पनि अपराध हो। हेर्नुहोस्, त्यसरी चाहिँ प्रचारमा ल्याउनु पनि अपराध हो।
ए भिडियो खिचेर
वास्तव मूलत घटनाको प्रकृति बुझ्नु पर्यो। होटलमा बसेको अवस्था छ, अब त्यहाँ चाहिँ अब नेकेड त मैले देखेको अवस्था छैन, नाङ्गो देखिन पर्यो नि त।
छैन हो।
होटलमा बस्दाकै अवस्था नै अपराधी हो भन्न मिल्छ त भन्ने प्रश्न पनि हो। नेकेड अवस्थाका कुराहरू पनि छैन। अब चाहिँ शारीरिक सम्बन्ध भएको नभएको चाहिँ के भन्दा इन्ट्रोगेसनका कुरा पनि आएका छैन भने अब चाहिँ एउटा व्यक्तिले चाहिँ इन्ट्रोगेसन चाहिँ के भन्दा त्यत्तिकै चाहिँ अब चाहिँ त्यो हो अनुसन्धान अधिकारीले जस्तो चाहिँ भिडियो लिएर चाहिँ त्यो फोटो खिचेको अवस्था पनि त्यो पनि चाहिँ अपराध हो। त्यो पनि मानव अधिकार हो, प्रहरीको मात्रै अधिकार होइन। गल्ती गरेर सजाय हुनुपर्छ। तर के भन्दा स्वतन्त्र र चाहिँ के भन्दा आफ्नो चाहिँ वैधता र कानुनी अधिकार छ, त्यो पनि उपभोग गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब भिडियो खिच्दै गर्दाखेरि त्यहाँ भनिएको छ क्या, तपाईँलाई मैले पहिले भनेको होइन, तपाईँले जस्तो मैले पनि हिजोको दिनमा हात जोडेको होइन भन्ने खालको आशय व्यक्त गर्नुभएको छ।
त्यो कुरो त्यही तपाईँलाई भने अब त्यो सही हिसाबले के गर्यो भन्दाखेरि त्यो खालको घटनामा कुनै व्यक्तिलाई पक्राउ गर्यो। पक्राउ गरिसकेपछि अब तैँले त मलाई पक्राउ गरिस्, अब तँलाई पनि म देखाइदिन्छु भनेर त्यसको बदला लिनको लागि त्यो चाहिँ प्रहरी अधिकृतलाई शिकार योजनाबद्ध रूपमा शिकार बनाइएको चाहिँ त्यो घटना स्थलले चाहिँ देखाएको पक्कै पनि हेर्नुहोस्।
ए बदलाको भावनाले।
बदलाको चाहिँ भावनाले चाहिँ प्रेरित भएर यो घटनाक्रम जन्मेको चाहिँ त्यो दृश्य, त्यो घटनाक्रम, त्यो अभिव्यक्ति, त्यो फुटेजबाट मैले चाहिँ त्यो खालको आत्मसमीक्षा गर्न बाध्य भएको अवस्था पक्कै पनि
त्यसो भए के भिडियो सार्वजनिक गर्ने व्यक्तिमाथि कारवाही हुनुपर्छ त?
हुन्छ, नहुने कुरै आउँदैन। कानुन भनेको के हो त भन्दा राजादेखि रङ्कसँग, रङ्कदेखि राजासँग। देशमा प्रजातन्त्र छ र देशमा चाहिँ के भन्दा देशका जनता, सार्वजनिक सत्ता सम्पन्न जनताहरूको अधिकार छ भने चाहिँ के भन्दा यो खालको चाहिँ के भन्दा चरित्र, यो त चरित्र हत्याको कुरा हो नि त। एक त सङ्गठनको बेइज्जत कुराहरू भयो, दोस्रो चाहिँ के भन्दा प्रहरी त अधिकृतको चाहिँ नि अब जीवन र चरित्रका कुराहरू आए। अब अर्को त्यो चाहिँ अब जुन युवती देखिएकी छन् उनको पनि जीवन र जगतको कुराहरू आए। यहाँ त के भन्दा त्रिपक्षीय चाहिँ अपराधका कुराहरू देखियो नि त।
हो।
एउटा सङ्गठनप्रति लक्षित देखियो, एउटा चाहिँ त्यो प्रहरी अधिकृतको जीवनसँग लक्षित देखियो, अर्को चाहिँ के भन्दा त्यो संलग्न नायिका भनौँ युवतीसँग चाहिँ कनेक्सन देखियो भन्दा अब त्यो घटना खिचेर जुन प्रदर्शन गरेर बाहिर आइयो त्यसले गर्दाखेरि त ती भनौँ एक तिर तिन शिकारको अवस्था हुनाले यो त्यो अनुसन्धान त जटिलतातिर मोडिन सक्ने सम्भावना मैले पाउँछु।
युवती।
हेर्नुहोस्,
भनेपछि यस्तै चरित्र हत्या गरेको आरोपमा यति बेला एकजना पत्रकार पक्राउ पर्नु भएको छ। फेरि अहिले अर्को यो घटनाले चाहिँ नेपालको पत्रकारितामाथि पनि प्रश्न उठायो र नेपाली समाज कता जाँदैछ भन्ने कुराप्रति पनि प्रश्न चाहिँ उठायो।
होइन प्रश्न तपाईँको आज चाहिँ के भन्दा उपसभामुख म सुरक्षित भएन गृहमन्त्रीज्यू, कि म सुसाइड गरौँ कि मेरो चाहिँ रक्षा गर्नुहुन्छ भन्ने जस्ता प्रश्न आए। विभिन्न चाहिँ आज महिला मानव अधिकार महिला आयोगको अध्यक्ष पनि म चाहिँ किशोर श्रेष्ठजीबाट प्रताडित थिएँ भन्ने चाहिँ अभिव्यक्ति नै आयो भने एउटा पत्रकारको कारणले गर्दा शीर्षा कार्की जस्ता चाहिँ नि भनौँ होनहार युवतीहरूले ज्यान गुमाउनु पर्यो।
उदयमान कलाकार।
उदयमान कलाकार, राष्ट्रको चाहिँ एउटा सम्मानित चेलीले भने अब मूलत के भन्दा एक दुईटा चाहिँ पत्रकारको कारणले गर्दाखेरि सारा चाहिँ राज्यको चौथो अङ्गले पनि चारित्रिक हत्या देखिएर यस्ता घटनामा स्वयं चाहिँ प्रत्यक्ष चाहिँ गएर यो भिडियो लाइभ गरेर होइन जुन खालको परिदृश्य गरिरहेको छ यसले चाहिँ देश, समाज, दुनियाँ र त्यो स्वयं आफैलाई पनि राम्रो चाहिँ देखिँदैन। व्यक्तिगत जीवनको पछि पर्नुभन्दा पनि व्यावसायिक चाहिँ के भने पत्रकारिता भ्रष्ट राष्ट्र राज्यलाई चाहिँ सजगता, समाजलाई चाहिँ परिवर्तन गर्ने दिशामा अगाडि बढ्नु चाहिँ पत्रकारिताको धर्म हो।
ओहो।
तर यो पत्रकारिताको आचार संहिता विपरीत चाहिँ व्यक्तिगत रूपमा पछि पछि चाहिँ धाएर यस्तै घटनाको पछि पछि फोटो खिचेर यो चाहिँ बदनाम हुने परिस्थितिलाई बन्द गरिनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब तपाईँ आफै पनि हिजोको दिनमा चेन अफ कमान्डमा चलेर चलाएर आउनुभएको व्यक्ति हुनुहुन्छ। तपाईँले गरिरहेको अर्थात् तपाईँको इलाकामा यस्तो भइदिएको भए के हुन्थ्यो, त्यति बेलाको एक्सन के रहन्थ्यो?
अनि एक्सन त यो एक्सन त किन भन्दा इन्फर्मेसन आइदिएपछि एरेस्ट गर्नै पर्छ। एरेस्ट गरेपछि अनुसन्धानका कुराहरू मैले भनेको होइन, किन के कारणले कसरी कुन परिस्थितिबाट यो खालको समागमन उठावस भएको अवस्था हो, त्यसलाई जस्टिफिकेसन हुन्छ। हेर्नुहोस्, जस्टिफिकेसनमा चाहिँ के भन्दा त्यति खालको चाहिँ के भन्दाखेरि त्यसबाट समाज, परिवार र चाहिँ दुईटाको द्वन्द्वमा चाहिँ कुनै प्रकारको फाटो नआउने अवस्था हुन्छ भने त्यता मैले भने नि कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ। विवेकको प्रयोग पनि हुन सक्ने अवस्था बन्छ हेर्नुहोस् होइन। तर के भने घटनाको प्रकृति वास्तविकता नबुझिकन त मैले एनालाइसिस गर्न सक्दिनँ। त्यो बुझिसकेपछि एउटा कानुनै ठुलो कुरो होइन नि त, कानुनको पछाडि विवेक पनि छ।
हो।
जस्तै तपाईँलाई भनौँ, इन्डियामा चाहिँ तपाईँले चाहिँ लेबर गरेर काम गर्नुभयो, पसिना बगाएर 2 लाख आइसी लिएर आउनुभयो 500को।
ओहो।
अब त्यो 500को आइसी लिएर नेपालमा आउनुभयो, नेपालको लागि त 500 चल्दैन, अवैधानिक भयो।
अब त्यो अवैधानिक भनेर चाहिँ नि के भन्दा विदेशी मुद्रामा त्यो कारवाही गरेर पैसा जफत गरेर राष्ट्रिय अनुसन्धान कता कता राजस्वमा बुझाउने कि अब विवेक गरेर यो बिचरा उसले 2 वर्षसम्म काम गरेर चाहिँ यसलाई थाहा रहन्छ, 2 लाख रुपियाँ लिएर आएर चाहिँ बालबच्चा पाल्नको लागि, अब ऋण तिर्नको लागि ल यस्तो गर्नु त मिल्दैन, यो तिमीले कसरी साटेर गर्ने हो गर भनेर छोड्नु राम्रो हो कि कानुन अनुसार कारवाही गरेर हो? त्यो हुनाले कानुनले त गलत देखियो, तर विवेक त चाहिँ त होइन नि, उसले त गलत मनसायले ल्याएन नि।
विवेकको अहो।
त्यो हुनाले कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्न हामीले सिक्यौँ भने चाहे न्यायालय होस् चाहे प्रहरी होस्, समाजमा चाहिँ के भन्दा निर्दोष व्यक्तिले चाहिँ सजाय पाउँदैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब यो घटनापछि अहिले समाजमा दुई थरीका बहसहरू चर्किन थालेको छ। एक रक्षक भनेकै भक्षक निक्ले भनिरहेका छन्, एक भनिरहेको छ होइन यस्ता कुराहरू बाहिर ल्याउनु पर्थ्यो, जे भो ठिक भो, नत्र योभन्दा धेरै घटनाहरू घट्न सक्थे भनेर पनि आरोप लागिरहेको छ। ठ्याक्कै तपाईँको विचारमा चाहिँ के हो, रक्षक भक्षक भएको हो?
होइन के छ भन्दाखेरि तपाईँको प्रहरी भन्दाखेरि सारा सङ्गठनकै कुरा आउँछ, बुझ्नु नै। प्रहरी भन्दा त एउटा सङ्गठन हो नि त, त्यो सङ्गठनमा चाहिँ 1 लाख चाहिँ के छ भन्दा सदस्यहरू छन्।
हो,
अब सबै सदस्यहरू चाहिँ इमान्दार हुन्छन् भन्ने पनि छैन नि त, सबै नागरिक इमान्दार हुन्छन् भन्ने पनि छैन, सबै व्यापारी इमान्दार हुन्छन् भन्ने पनि छैन।
छैन छैन।
अब कतिपय अवस्थामा हो त्यस्तो खालको हुन्छ, दोषी उप कारवाही हुनुपर्छ, या प्रहरी होस् या जनता होस् या नेता होस् या चाहिँ सर्वशक्तिमान व्यक्ति नै किन नहोस्, कानुनको नजरमा सबैले कारवाही हुनुपर्छ। तथापि के भन्दा एउटा सानो तिललाई पहाड बनाएर सङ्गठनलाई बदनाम गर्ने एकाध दुई व्यक्तिको विशेषबाट सङ्गठन नै चाहिँ ठिक छैन भन्ने खालको जुन रक्षक नै भक्षकका कुराहरू छन्, त्यो मेन्टालिटीबाट हामी पनि अलि टाढा रहनुपर्छ जस्तो मलाई लाग्छ।
यो प्रहरीहरूलाई अर्थात् यस्ता खालका घटनाहरू जुन घट्छ नि, अर्थात् पर स्त्रीसँग आफ्नो घरमा श्रीमती हुँदाहुँदै पनि पर स्त्रीसँग चाहिँ उहाँहरू अलि नजिक हुने, अर्थात् त्यही आफूले जुन ड्युटी गरिरहेको छ त्यो एरियाको युवतीहरूसँग नजिक हुनलाई चाहिँ कहिलेकाहीँ सरकारले नै छुट्टीको व्यवस्था कम गराएको कारण पनि यस्तो घटनाहरू घटेको छ। बेलामा घर जान नपाउने, परिवारसँग भेट्न नपाउने, ड्युटी बाहेक दोस्रो रमाइलो संसारै नदेखेको कारण पनि कति दुर्घटना त घटिरहेको छैन।
अब मूलत के छ भन्दाखेरि कामातुराणाम न भयम न लज्जा भन्छ कि हेर्नुहोस्, यो चाहिँ के भन्दा सेक्सुअल चाहिँ नि परिस्थिति पनि एउटा ह्युमन्स निड्स हो होइन। अब कतिपय अवस्थामा अब हाम्रो कार्यकालमा भन्नुहुन्छ भने अब चाहिँ नि रोल्पा भनौँ विभिन्न दुर्गम क्षेत्रमा जाँदा परिवारसँग जाने भनौँ अब केटाहरू चाहिँ के भन्दा वर्षौँसम्म 2-2 वर्षसम्म भेटघाट नहुने अवस्था पनि विद्यमान नरहेको पनि हो। र त्यो छुट्टीका कुराहरू अवसरका कुराहरू नपाउनाले के भन्दा एउटा ह्युमन्स निड्सको आधारमा एक एट्र्याक्सन हुनु त स्वाभाविकै हेर्नुहोस्। तथापि के भन्दा बिदा पाएन, घर जान पाएन भनेर अब उसलाई जबरजस्ती कसैसँग चाहिँ शारीरिक सम्बन्धको वातावरण होइन। तथापि चाहिँ के हुन्छ समयकाल परिस्थिति र चाहिँ एउटा डिस्टेन्सको आधारमा कहिलेकाहीँ बाध्यात्मक हिसाब किताबमा ती कुराहरू सुरक्षा निकायमा नभएका चाहिँ होइनन् तपाईँको शब्दमा। किन
होइन, यो जबरजस्ती पनि त होइन नि। हेर्नु न, त्यो भिडियोमा प्रश्न देखिन्छ, युवती एकदम हुन त एउटा चिललाई, एउटा कुखुरालाई चिलले छोप्न लागेको अवस्था जस्तो उहाँ एकदम नर्मस भएर खाटबाट दायाँ बायाँ चल्नु भएको छैन, फेस देखा भनेको छ त्यहाँ मान्नु भएको छैन। त्यो हिसाबले त यो जबरजस्ती होइन भन्ने कुरा त प्रश्न देखिन्छ होइन र?
जबरजस्तीको कुरा के आउँछ भन्दा होटेलमा गएका छन्, बसेका छन्, बेडमा बसेका कुराहरू छ, नेकेड भएको अवस्था पनि छैन होइन। त्यसले गर्दाखेरि के भन्दा यो अब र कस्तो हुँदो रहेछ तपाईँले चाहिँ मैले एकचोटि हात जोडेको थिएँ भन्ने कुराले गर्दा यो प्रतिशोधात्मक षड्यन्त्र हो। यसलाई चाहिँ तिल्ला पहाड बनाएर प्रचार प्रसार ल्याउनु कुनै तर्कपूर्ण परिस्थिति जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
त्यसो भए भिडियो ल्याउनेलाई कारबाही हुनुपर्छ।
अनि कारवाही हुनुपर्छ, किन चरित्र हत्या गर्न मिल्दैन। हेर्नुहोस्, मिल्दैन।
कारबाही हुँदा के हुन्छ? तपाईँले त कानुन बुझ्नु भएको छ,
अब कारवाही हुँदा यस्तो अब सार्वजनिक अब विभिन्न छ, साइबर ब्युरोका कुराहरू छन्, अब तपाईँको चाहिँ अब गालीबेइज्जतीका कुरा छन्, चरित्र चाहिँ मानहानिका कुराहरू छन् होइन। यो तिन चारवटा मुद्दा प्रभावित हुनसक्छ।
तर मिलेर जान सकिन्छ पनि भन्नुभयो नि त मैले।
होइन, मिलेर जाने कुरो के भन्दा अब चाहिँ त्यहाँ त विशेषतः के भन्दा ती युवतीको चाहिँ चरित्र र उनको जीवनसँग चाहिँ ठुलो प्रश्न जन्मिन्छ। हेर्नुहोस्, पुरुषभन्दा पनि अब यहाँ त हाम्रो चाहिँ पुरुष प्रधान देश भएको हुनाले अब पुरुषले चाहिँ के भन्दाखेरि 10 ठाउँ गर्दा बेसी नचाहिने क्रियाकलाप गर्दा हिँड्यो थाहा नहुँदा हिँड्यो भने थाहा भएन। तर चरित्र चाहिँ एकपटक महिलाको चरित्रमा चाहिँ दाग लाग्यो भने त के भयो, समाप्ति भएर जाने अवस्था छ कि नेपाली समाजमा। त्यसैले यो चरित्र जीवनसँग गाँसिएको अवस्था हो नि त।
ओहो,
आज शीर्षा कार्की चाहिँ एउटा उदयमान भएको कलाकारको फोटो नेकेड फोटो किशोर श्रेष्ठजीले नछापिदिएका भए उनी मर्न बाध्य हुन्थिन् र। त्यो हुनाले यो चरित्र र जीवनसँग गाँसिएको संवेदनशील पक्ष भएको हुनाले यसमा चाहिँ भनौँ षड्यन्त्र गर्ने, सुनियोजित चाहिँ योजना बनाउने, भिडियो खिच्ने, यी सबैले चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ के भन्दा स्वच्छ समाजको निर्माण गर्नुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने मेरो चाहिँ सरकारमा ध्यान आकर्षण पक्कै आएको छ।
हामी एआईको जमानामा छौँ, 21औं शताब्दीमा छौँ, डिजिटल युगमा छौँ। त्यस्ताहरू भिडियोहरू बाहिर आउँदाखेरि चाहिँ यसलाई आपत्ति जनाउनु पर्ने, अर्थात् घटना घट्यो है, यो जे नहुनु थियो त्यो गलत भइरहेको छ भनेर समाजलाई देखाउने व्यक्तिमाथि कारवाही चाहिँ किन हुनु पर्यो त?
होइन, कारवाही हुनुपर्छ, किनभने एउटा हातले चाहिँ के ताली बज्दैन नि तपाईँको। कारवाही चाहिँ के भन्दा पर्दाफास गर्न पनि कारवाही हुनुपर्छ, चरित्र हत्या गर्न पनि कारवाही हुनुपर्छ। यो न योजनाबद्ध रूपमा चाहिँ यो व्यवस्थित गरेर जुन एउटा जुन भाइरल बनाएर यो समाजमा चाहिँ एउटा देखाइएको प्रदर्शन छ, यो चाहिँ नाङ्गो नाच पनि चाहिँ के भन्दा बन्द हुनुपर्छ। यस्ता घटनाले समाजलाई भनौँ उधो गतितिर लैजान्छ। त्यसमा राज्य, समाज, अभिभावक सबै चाहिँ के भन्दा जिम्मेवार हुनुपर्छ। यो घटनाले चाहिँ सबैलाई दिएको एक प्रकारको दह्रो र खरो सन्देशको रूपमा चाहिँ मैले लिएको छु।
भनेपछि ती युवा युवती अर्थात् जो पक्राउ पर्नु भएको छ उहाँको दुश्मनको ठुलो जाल जेलमा आज एकजना प्रहरी पक्राउ जालमा पर्नुभयो र एउटा दुर्घटना घट्यो र आज उहाँ पक्राउ पर्यो भन्ने नै बुझाइ हो तपाईँको।
दुर्घटना बुझाइभन्दा पनि इन्भेस्टिगेसन अन्डर इन्भेस्टिगेसन रहेको अवस्था छ। प्रहरीले पक्राउ गरेको छ, युवतीलाई पनि अन्डर इन्भेस्टिगेसन ल्याएको छ, प्रहरीको मतलब अधिकृतलाई पनि अन्डर इन्भेस्टिगेसन ल्याएको छ, पत्रकारलाई पनि लिएको अवस्था छ। किन, कसरी, के कारणले, कुन खालको प्रतिशोधात्मक परिस्थितिबाट यी कुराहरू जन्मियो र यसरी प्रचारमा किन ल्याइयो यावत कुराहरू, अथवा प्रहरी नभएर त पत्रकारले नै अब त एउटा रेड अपरेसन, स्टिम अपरेसन गरे हुने कुरा हुन सक्छन्। त्यसले गर्दाखेरि दोषीमाथि कारवाही हुनुपर्छ। यस्ता कुराहरू समाजलाई भड्किलो र भाँड्ने काममा हामी सबै जिम्मेवार, नागरिक, सरकार सबै जिम्मेवार हुनुपर्छ भन्ने यो घटनाले सबैलाई दह्रो खरो र चाहिँ एउटा भनौँ ऐतिहासिक र चाहिँ के भन्दा प्रेरणादायी चाहिँ शिक्षा दिएको पक्कै पनि हो।
यदि यो नियमित रहेनछ भनेदेखि चाहिँ उहाँको के जागिर रहने जाने के हुन्छ व्यवस्था?
निजी रहन्छ उहाँको जागिर जान्छ, निलम्बन हुनुहुन्छ, निलम्बन हुनुहुन्छ, जागिर पनि जान्छ। त्यो स्वाभाविक हो। कानुनले दिएपछि प्रहरी ऐन प्रभावित हुन्छ, प्रहरी नियमावली पनि प्रभावित हुन्छ। उहाँलाई ग्रेड रोक्ने अथवा त्यो खालको कुरो हुँदैन, उहाँ सस्पेन्डेड मात्रै हुन्छ, भनौँ जागिरबाट किक आउट हुनुहुन्छ र अन्य चाहिँ जागिरबाट किक आउट भएर पनि कानुनी चाहिँ रूपमा अझै दण्डित हुने कानुन प्रभावित हुन्छ। हेर्नुहोस्,
भनेपछि भोलि दोषी करार भयो भने त उहाँलाई त ठुलो झड्का लाग्ने रहेछ होइन? यो वर्षौँको मेहनत, तपस्या र हिजो राष्ट्र सेवक हुँ भनेर खाएका ती बाचा कसमको कुनै अर्थ रहँदैन।
अनि उहाँको त के हो भन्दा यदि चाहिँ योभन्दा षड्यन्त्रपूर्वक रहेछ वा परिबन्धनमा पर्नु रहेछ भने त ठिकै छ, अनुसन्धानले त उहाँलाई उन्मुक्ति देला। यदि चाहिँ के भन्दा सुनियोजित तरिकाले आफै इन्भल्भ भएर गरेका कुरा चाहिँ उहाँको सामाजिक रूपमा, उहाँको जीवनको रूपमा, उहाँको परिवार होला, बच्चा बच्ची होलान्, समाज होला, आफ्नो भाइ साथी होलान्, हरेक तर्फबाट उहाँ चाहिँ के भन्दा जीवन, जगत र चरित्र नै के भन्दा खत्तम भएको अवस्था बन्यो नि। जागिर पनि के भन्दाखेरि हात धोएर घर बस्ने अवस्था बन्यो भने त उहाँलाई त के भन्दा बाँचेर पनि चाहिँ के भन्दा एउटा मरण तुल्यको जीवन जिउने चाहिँ परिस्थिति यो घटनाले देखाउँछ नि त्यहाँ।
अब होटल जाँदाखेरि मान्छेहरू विश्वास गरेर गएको हुन्छ, होटलले फल्ना मान्छे यहाँ छ यसरी आउँदैछ भन्ने कुरा जानकारी दियो भने त यो घटनामा त होटलको पनि त गल्ती होला नि। आफ्नो ग्राहकलाई सुरक्षित राख्नु होटलको जिम्मेवारी होइन?
अब मलाई जहाँसम्म लाग्छ कि भन्दा कतिपय होटल व्यवसायीले यसलाई एउटा धन्दा पनि बनाएको अवस्था छ। अब यसमा चाहिँ होटलवालाले इन्फर्मेसन दिँदैन, किन भन्दाखेरि अब युवा युवतीहरू स्वेच्छाले आउँछन्, बस्छन्, खान्छन्, जान्छन् भनेर दुई चार पैसा अन्य ठाउँभन्दा बढ्ता पनि हुन्छ। अब 24 घन्टाको चाहिँ 2000 लाग्छ भने त 2-4 घन्टा बस्दा पनि 2000 त मतलब फाइदै भएको हुन्छ त, होटलले चाहिँ खबर चाहिँ गर्दैन। यो के भन्दा इन्फर्मेसन लिकेज भएर अथवा चाहिँ प्रतिशोधात्मक सुनियोजित तरिकाले थाहा पाएर प्रहरीले खबर गरेर चाहिँ घटनाहरू चाहिँ लाई चाहिँ पर्दाफास भएको अवस्था पनि हो।
भनेपछि होटलमा कुनै पनि शङ्का गर्ने बाटो छैन होटलवालालाई।
होटलवालालाई के छ भन्दा यसबाट होटलवालालाई भोलि चाहिँ के भन्दा हामी पनि अनुसन्धानमा पर्न सक्छौँ भने होटलवालाले के भन्दा केटाकेटी आयो भने उनको आइडेन्टिफिकेसन, सम्बन्धको आइडेन्टिफिकेसनलाई उसले नोटेड चाहिँ गर्नु जरुरी छ, किन उसको आफ्नो सेफ्टीको लागि। होइन जो आए आए गए भन्दा भोलि आएर केही घटना कतिपय अवस्थामा त युवा युवतीहरू चाहिँ होटलभित्र चाहिँ मृतक अवस्थामा भएको कुराहरू पनि छन् नि।
हो।
त्यसले गर्दा चाहिँ होटलवालाले यसरी चाहिँ केटाकेटी आएको अवस्थामा अपडेट चाहिँ के भन्दा राखेर राख्नुमा चाहिँ होटल व्यवसाय नै सुरक्षित चाहिँ ठहर्छन्। तर के भन्दाखेरि अब होटलमा आउने केटाकेटी आए यताउति भनेर होटलवाला व्यवसायले चाहिँ कदापि भन्दैन। हेर्नुहोस्, यो दुर्घटना
आफ्नो ग्राहकको गोपनीयता चाहिँ होटलले राख्छ, तर यहाँ राखेको जस्तो देखेन नि त फेरि।
राख्छ। यो त अब हामी घटनास्थलमा पुगेका छैनौँ।
अब 81 त्यहाँ मान्छे प्रवेश गरेको कुराहरू छ, 81 इन्ट्रोगेसन गरेका कुरा छन्, सोधपुछ गरेका कुराहरू छन्, यहाँ ऊ भनेका कुराहरू छन्। मैले पनि पहिला हात जोडेको थिएँ कस्तो हुँदो रहेछ भन्ने कुराहरूलाई प्रतिशोधात्मक कुराहरू देखिएका छन्, इन्ट्रोगेसनका कुराहरू छन्, तथापि बसेको अवस्था छ। अब एउटा रेड ह्यान्डेड भन्दा त नेकेड रूपमा चाहिँ तपाईँको शारीरिक सम्बन्ध हुँदा हुँदाको अवस्थालाई के भनिन्छ, रेड ह्यान्डेड होइन भनिन्छ। तथापि होटेलमा र बेडमा बस्दैमा चाहिँ त्यो घटना घट्यो र दोषी करार हुन्छ भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्,
अब यो कुराले उसो त प्रहरी प्रमुख आइजिपीले भन्नुभएको छ कि प्रहरी प्रमुखले भन्नुभएको थियो, एउटा गीत पनि थियो, हामी खरानीबाट उठेर आए आमा भन्ने गीत सेलाउन नपाउँदै अहिले यो घटनाले त फेरि प्रहरीको टाउकोमा ढुङ्गाले हानेको जस्तो भयो नि त।
यस्तो हेर्नुहोस् के छ भन्दाखेरि समुद्रमा अब हेर्नुहोस् विभिन्न खालका चाहिँ भनौँ न किडा मकौडादेखि लिएर होइन माछा गोही होइन यावत कुराहरू चाहिँ हुन्छन्। त्यो समुद्री पानीमा जीवजन्तुहरू सबै हुन्छन्। त्यसमा अब एकाध कता एक दुईकोबाट चाहिँ यस्ता कुराहरू भयो भन्दैन समुद्र नै चाहिँ के भन्दा सुकाउनु पर्छ, समुद्र नै अब के गर्नुपर्छ भन्दाखेरि लाई चाहिँ के भन्दा समुद्रमै गएर नुहाउनु हुँदैन भन्ने कुरो होइन। तथापि चाहिँ यो कुराले चाहिँ एउटा प्रहरीप्रति चाहिँ एउटा प्रश्न उठेको पक्कै पनि हो। सिङ्गो सङ्गठनलाई भन्दा पनि सङ्गठनमा रहेका सदस्यहरूले सचेत सतर्क भएर चाहिँ यस्ता घटनाहरूलाई पुनरावृत्ति नहुनुको लागि सबै जिम्मेवार हुनुपर्छ र यसका बारेमा चाहिँ 77 जिल्लामा चाहिँ प्रहरी चाहिँ प्रधान कार्यालयबाट काउन्सिलिङ, प्रशिक्षण र चेतनाका कुराहरूलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
हस्, प्रहरीमाथि उठेका गम्भीर प्रश्नबारे विश्लेषक सहित खबरदारी गरिदिनु भयो। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।